यदि हजुरले चाहिँ टुसा पलाएको आलु अथवा चाहिँ हरियो कलरको आलु खानुभयो भने हजुरलाई लामो समयमा हजुरको शरीर प्यारालाइसिस हुन सक्ने सम्म जोखिम हुन्छ र अन्तिममा गएर मृत्यु पनि हुन सक्छ। यो सबै कुरा भनेको काल्पनिक होइन, यो भनेको चाहिँ साइन्सले प्रमाण गरेको कुरा हो। यो कसरी हुन्छ भन्ने कुरा जानौँ है त। जब आलु घामको सम्पर्कमा आउँछ, त्यति बेला चाहिँ आलुले चाहिँ क्लोरोफिल सेक्रेट गर्छ, जसले आलुलाई चाहिँ हरियो रङ दिन्छ। क्लोरोफिल आफैमा हानिकारक चाहिँ होइन, तर आलुमा क्लोरोफिल सँगसँगै सोलानिन र च्याकोनिन जस्तो टक्सिनहरू पनि त्यहाँ बन्न थाल्छन्। यो भनेको चाहिँ न्युरोटक्सिन हो, यसले हजुरको सिधै नसामा असर गर्छ। त्यसैले यदि हजुरले चाहिँ टुसा पलाएको आलु खानुभयो, हरियो आलु खानुभयो भने हजुरले सुरुमा झाडा पखाला लाग्ने जस्तो सम्भावना देखिन्छ अनि अन्तिममा गएर चाहिँ हजुरको शरीर प्यारालाइसिस हुन्छ र अन्तिममा गएर मृत्यु पनि हुनसक्छ। हजुरहरूलाई चाहिँ लाग्न सक्छ मैले त मजाले पकाएको छु, केही पनि हुँदैन भनेर, तर यो विष भनेको चाहिँ पकाएर जाँदैन। त्यसै कारणले गर्दाखेरि आलुलाई जहिले पनि अँध्यारो ठाउँमा राख्ने, कुनै पनि कलर परिवर्तन भएको छ भने त्यो आलुलाई चाहिँ फालिदिने। अनि अर्को कुरा भनेको यदि हजुरको टुसा पलाएको आलु छ भने त्यो चाहिँ नखाने, जहिले पनि नर्मल आलु ल्याएर खाने गर्नुहोला।